हेलो नमस्ते, मेरो नाम दीपक घिमिरे, तपाईलाई यस भिडियोमा स्वागत छ। आज हामीहरू के को बारेमा कुरा गर्नेछौँ भन्दाखेरि सकारात्मक व्यक्ति बन्नुहोस्। किनभने हामीहरूले बिहानदेखि साँझसम्म आफ्नो दिमागमा जहिले पनि नकारात्मक कुराहरू खेलाइरहेका हुन्छौँ। यदि हामीसँग काम भएन भने पनि हामीले आफ्नो दिमागमा त्यो काम बिग्रे के होला, त्यो मानिसले मलाई छोडेर गए के होला, त्यहाँबाट मेरो पैसा गुम्यो भने के होला, यस्ता कुरा सोचेर हामीहरूले आफ्नो दिमागलाई जालो लगाइरहेका हुन्छौँ। तर प्रायः जस्तो मानिसहरू के छ भने उनीहरूलाई कुनै समस्याहरूले झेलिरहेको छ, कुनै समस्याहरू छ भने उनीहरूको ध्यान समस्यामा जानु स्वाभाविकै हो। तर उनीहरूसँग केही समस्या छैन आफ्नो जीवनमा भने उनीहरूले के गर्छ भन्दाखेरि उनीहरूले आफ्नो दिमागमा नकारात्मक कुरालाई खेलाएर त्यो कुराबाट उनीहरूले मजा लिन खोज्छ। हामीहरूले यस्तो मानिसहरू पनि देखेका छौँ, उनीहरूलाई सबै कुरा राम्रो भइरहेछ, लाइफ राम्रो चलिरहेको छ, त्यही पनि उनीहरूलाई केही न केही अपुग भएको एउटा महसुस हुन्छ। त्यो भएको कारणले गर्दा उनीहरूले के सोच्छ भने आफ्नो जीवनमा नराम्रोभन्दा नराम्रो दिनको इमेजिन गरेर त्यो इमेजिनेसनमा उनीहरू हराएको अवस्था हुन्छ र उनीहरू त्यसै हराउँदा उनीहरू त्यसैमा रुने, त्यसैमा आफ्नो पुरा पीडाहरू व्यक्त गर्ने काम गर्छ। तर उनीहरूले यस्तो कार्य गरेर आनन्द चाहिँ, क्षणिकको आनन्द चाहिँ लिइरहेको हुन्छ, तर उनीहरूलाई दीर्घकालीन रूपमा असर परिरहेको हुन्छ। त्यसरी सोच्दाखेरि उनीहरूले आफ्नो ब्रेन एउटा माकुराको जालो जस्तै लगाइरहेको हुन्छ। हामीहरूको जीवन छ्यासमिसमा अल्झिँदै जान्छ। सो हामीहरू जहिले पनि सकारात्मक हुनुपर्छ। आफ्नो ब्रेनमा हामीहरूले एकदमै ध्यान दियौँ, आफ्नो ब्रेनमा हामीले कस्तो कुराहरू चलाइरहेका छौँ। एभरेज मानिसहरूले एक दिनमा 80,000 विचारहरू आफ्नो दिमागमा आउन दिन्छन्, तर 80,000 मध्ये उनीहरूले 75,000 विचारहरू नकारात्मक विचारहरूलाई नै आफ्नो दिमागमा स्थान दिइरहेको अवस्था छ। त्यो भएको कारणले मानिसहरूलाई सबै कुराहरू पुगेर पनि उनीहरू खुसी हुन सकेका छैनन्। उनीहरू खुसी हुन नसक्नुको कारण के हो भने उनले आफ्नो खाली समयमा आफ्नो दिमागमा नकारात्मक कुराहरू टन्न भर्छन्। यी नकारात्मक कुराहरू यस्ता हुन् जुन कुराहरूले तपाईँलाई त्यो जालबाट निस्किएर कहीँ पनि जान दिँदैनन्। यदि तपाईँ आफ्नो दिमागमा नकारात्मक कुराहरूले भर्नुहुन्छ तर तपाईँले धेरै ठुलो काम गर्ने सोच्नुहुन्छ भने तपाईँले त्यो धेरै ठुलो काम गर्ने त सोच्नुहुन्छ, तर तपाईँको दिमागमा जुन यो जालो भरिरहेको छ, जुन आफ्नो दिमागमा जालो लगाइरहनु भएको छ, यो जालो तपाईँलाई कतै पनि जान दिँदैन। सो फर्स्टमा हामीले आफ्नो जीवनमा के कुराहरू प्राप्त गर्नको लागि के गर्नु पर्यो भने आफ्नो दिमागमा जमेर रहेको यो हाम्रो जालोलाई हामीले फाल्नुपर्छ। जालो भनेको हाम्रो नकारात्मक विचारहरू हो। नकारात्मक विचार के के हुन् भन्ने कुरा तपाईँ थाहा पाइहाल्नुभयो, जुन हामीहरूलाई हाम्रो वास्तविक जीवनमा आइरहेका हुँदैनन्, जुन हामीहरूलाई वास्तविक जीवनमा हामीलाई तनाव दिइरहेका हुँदैनन्। त्यस्तो तनाव नदिएका कुराहरूलाई हामीले इमेजिन गरेर त्यो तनावग्रस्त बनाउँछौँ आफूलाई। त्यो तनावग्रस्त बनाएको कारणले हामीहरूले जीवनमा केही ठुलो कुरा प्राप्त गर्न सक्दैनौँ। त्यही भएर हामीहरू जहिले पनि सकारात्मक विचारलाई आफ्नो दिमागमा ग्रहण हुन दिउँ र नकारात्मक विचार आइहाल्यो भने त्यसलाई सकारात्मक बनाउनेतिर हामीहरू लागौँ।